नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा हामी स्थानीय सरकारले जनताको आवश्यकता चाहना कसरी पूरा गरिरहेको छ, विकास निर्माणलाई कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा कुराकानी गर्दै आएका छौँ स्थानीय तहका जनप्रतिनिधिसँग। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका प्रवक्ता राजाराम पुडासैनीज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार, स्वागत छ।
कार्यक्रमको सुरुवात हामी कोरोनाबाटै गर्छौँ। अहिले कोरोनाबाट विश्व आक्रान्त भएको अवस्था छ। नेपालमा पनि सङ्क्रमित दिन प्रतिदिन थपिँदै गइरहेको अवस्था छ भने अब विशेष त हामी काठमाडौँ उपत्यकाको कुरा गर्दा, काठमाडौँ जिल्लाको कुरा गर्दा पनि सङ्क्रमित नेपालको कुल सङ्क्रमित मध्ये आधा सङ्क्रमित काठमाडौँकै थपिने गरेका छन् दैनिक रूपमा। जस्तो अब दिन प्रतिदिन सङ्क्रमित थपिनुमा या स्थानीय तहहरूले थेग्न नसक्नुको कारण चाहिँ के हो?
स्वाभाविक रूपमा अहिले काठमाडौँमा जुन खालको सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, यसमा हाम्रो कागेश्वरी मनोहरा नगरपालिका पनि अछुतो रहेको छैन। हाम्रो नगरपालिकामा नि तपाईँको दिनानुदिन सङ्ख्या बढिरहेको छ सङ्क्रमितको। यो क्रममा मैले यहाँलाई के निवेदन गरेँ भने वास्तवमा केही कुराहरूको हकमा हामी स्थानीय सरकार सचेत रहँदा रहँदै पनि, हामी जिम्मेवार रहँदा रहँदै पनि, हामीले नगरवासीहरूलाई सचेत गराउँदा गराउँदै पनि हामीले बढ्दो सङ्क्रमणलाई रोक्न सकिरहेका छैनौँ। तर पनि हामीले वास्तवमा नगरवासीको एउटा चाहिँ जिम्माको हिसाबले, हाम्रो आफ्नो दायित्वको हिसाबले हामीले वास्तवमा सङ्क्रमितको उपचारको लागि, सङ्क्रमितहरू पहिचानको लागि हाम्रो नगरपालिकाले पर्याप्त मात्रामा हामीले हाम्रो क्षमताले भ्याएसम्म हामी गरेका छौँ।
जस्तो के के काम गरिरहेको छ यो नगरपालिकाले अब व्यवस्थापनका निम्ति, नियन्त्रणका निम्ति?
होइन, अब यो यस्तो, अब तपाईँको चाहिँ मैले तपाईँलाई भन्नुपर्दा हामीले व्यवस्थापनका पक्षमा हाम्रो नगरपालिकामा रहेका स्वास्थ्य चौकीहरूलाई हामीले अपडेट गरेका छौँ। त्यसमा पर्याप्त मात्रामा हामीलाई आवश्यकता अनुसारको चाहिँ हामीले जनशक्ति उपलब्ध गराएका छौँ। त्यसपछि आवश्यक औषधिहरूको पनि हामीले व्यवस्था गरेका छौँ र विशेष गरी हाम्रो नगरपालिकाको प्रस्तावित नगर हस्पिटललाई कोभिड हस्पिटलको रूपमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ। तपाईँलाई मैले निवेदन गर्दाखेरि साउनभन्दा अगाडि हाम्रो नगरपालिकाको सङ्क्रमित सङ्ख्या भनेको अत्यन्त न्यून थियो। त्यो भनेको तपाईँको 20-22 जनाभन्दा बेसी हुनुहुन्न थियो। तर साउन पछिको यो अवधिमा आएर साउन र भदौमा चाहिँ अत्याधिक मात्रामा साउन भदौ असोजमा चाहिँ सङ्ख्या एकदम वृद्धि भयो। र यो सँगसँगै के पनि रह्यो भनेदेखि कारणहरू हामीले खोतल्दै जाँदाखेरि हाम्रो पनि वडा नम्बर, विशेष गरी हाम्रो नगरपालिकाको वडा नम्बर 9, त्यसपछि 8, 7, वडा नम्बर 6 र वडा नम्बर 5 भनेको घना बस्ती र सहरी क्षेत्र पर्ने, वडा नम्बर 1 देखि 4 सम्म चाहिँ ग्रामीण बस्ती र अलिकति परिवेश भनेको ग्रामीण परिवेश, मान्छेको बाहिरको मान्छेहरूको आवत जावत कम हुने कारणले गर्दा जहाँ घना बस्ती र चाहिँ सहरीकरण तीव्र भएको छ त्यहाँ चाहिँ बाहिरको मान्छेहरूको आवत जावत तीव्र भयो होइन। त तपाईँको चाहिँ अब व्यावसायिक हिसाबले उद्योग धन्दा कल कारखानादेखि लिएर सेवा प्रदायक क्षेत्रहरू पनि त्यो ठाउँमा बढी क्रियाशील रहेको कारणले गर्दा मान्छेको चाहिँ उपस्थिति पनि बढ्यो। बाहिरबाट आउने मान्छेहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दै गयो, जसको कारणले गर्दा सङ्क्रमितको सङ्ख्या चाहिँ त्यो ठाउँमा बढ्यो। त्यसपछि हामीले हाम्रो नगरपालिकाले हामीले सुरुदेखि नै यो लक्षणको पहिचानको लागि चाहिँ PCR हामीले पहिले सुरुमा आरडिटी टेस्ट गर्न सुरु गरेका थियौँ। आरडिटी टेस्ट त्यति भरपर्दो पनि नरहेको र आम जनताको गुनासो पनि रहेको कारणले गर्दा हामीले त्यसलाई चाहिँ पछि स्थगित गऱ्यौँ र PCR test चाहिँ हामीले अहिले पनि गरिरहेका छौँ। हाम्रो करिबन लगभग तपाईँको चाहिँ 5700 हाम्रो नगरवासीको PCR test हामीले गरिसकेका छौँ र त्यो टेस्टबाट हाम्रो करिब तपाईँको चाहिँ 765-70 को हाराहारीमा चाहिँ हाम्रो सङ्क्रमित सङ्ख्या देखिया छ। अब यो चाहिँ वास्तवमा हाम्रो नगर हस्पिटलको तर्फबाट हामीले जुन PCR test गरेर हामीसँग रहेका आँकडा रह्यो। अब नगरवासीहरू अथवा पब्लिकहरू आफैले पनि विभिन्न स्वास्थ्य केन्द्रहरूमा गएर उहाँहरूले टेस्ट गर्नुभएको छ। त्यो सङ्ख्याको चाहिँ यकिन सङ्ख्या हामीसँग छैन र त्यो सङ्ख्या पनि हामीलाई त्यो टेकुले अपडेट गराउँछ होइन।
जस्तो अहिले त अब केन्द्रीय सरकारले कोरोना परीक्षण र उपचार नगर्ने भनिसकेको अवस्था छ भने यो नगरपालिकाले त सुरुवाती चरणदेखि नै परीक्षण थालेको थियो, यहाँले पनि भन्नुभयो। अहिलेको अवस्थामा निरन्तरता दिएको हो या बन्द गरिसकेको
होइन? यस्तो पहिलो कुरो त तपाईँले जुन खालको कुरा गर्नुभयो यो सूचना सम्प्रेषणमै अलिकति समस्या देखियो। के देखियो भने नेपाल सरकारले कोरोना सङ्क्रमितको उपचारै गराउँदिन भनेर भनेको छैन, मलाई त्यस्तो लाग्दैन।
हजुर,
सरकारले तपाईँको
आफ्नै खर्चमा गर्नुपर्ने।
जानकारी गराउँदा होइन होइन यस्ता जानकारी गराउँदा चाहिँ के भनेको हो भने ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, स्वास्थ्यकर्मी, अग्रपङ्क्तिमा रहेका र अत्यन्त विपन्नको हकमा निःशुल्क नै गर्ने भनेको छ होइन।
हजुर, स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा काम गर्नेहरूको। हजुर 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 हजुर
अब त्यसमा चाहिँ वास्तवमा के हो भने जो सकिन्छ आफूले, जो सक्छ, आफू सक्षम छ, जसले कतिपय मान्छेहरूले कोरोनाको चाहिँ बिमा गराउनु भएको छ, आखिर उहाँले त बिमाको पैसा त पाउनुहुन्छ, बिमाको पैसा पाइसकेपछि सरकारले निःशुल्क गर्नुपर्ने जरुरत छैन होइन।
हजुर
त्यसपछि अन्य व्यक्तिहरू हुनुहुन्छ जो सक्षम हुनुहुन्छ होइन, उहाँहरूलाई पनि त्यो समस्या नरहन सक्छ केही खर्च गर्नलाई।
हजुर। त्यसो भए त्यो नियम चाहिँ यो नगरपालिकामा पनि लागू भएको अवस्था हो?
होइन, हामीले चाहिँ त्यो नियम त लागू गरिसकेका छैनौँ, तर अब अहिले यो सूचनाको कारणले गर्दा हामीलाई पनि के समस्या छ भने हामीले अहिलेसम्म निःशुल्क गरिआएका छौँ।
हजुर
अब भोलि हामीले चाहिँ हामी त वास्तवमा सब त्यो स्वाबको चाहिँ हामी सङ्कलन मात्रै गर्ने हो, त्यसको परीक्षण त हामीले केन्द्रीय प्रयोगशालामै पठाउनुपर्छ।
हजुर हजुर हजुर
पठाउँदाखेरिको अवस्थामा सरकारले शुल्क लिएर मात्रै परीक्षण गर्ने भन्यो भने चाहिँ हामीलाई समस्या पर्न सक्छ। अब त्यो समस्या त अहिलेसम्म आएको छैन। अब हामीले अस्ति पनि हाम्रो नियमित हप्तामा 2 दिन हाम्रो PCR त्यो उसको चाहिँ स्वाब सङ्कलन हुन्थ्यो, त्यो सङ्कलनको क्रममा अस्ति पनि हामीले सोमबार हामीले सङ्कलन गरेर पठायौँ।
हजुर
सोमबारसम्मको हकमा चाहिँ अब त्यो आउँछ भन्ने हामीलाई विश्वास छ। अब हामीले यो चाहिँ दसैँको कारणले गर्दा, बडा दसैँको कारणले गर्दा पर्सि शुक्रबारको परीक्षण र त्यसपछि सोमबारको चाहिँ हाम्रो स्थगित हुन्छ होइन, स्थगित गर्छौँ हामीले।
हजुर
त्यसपछिका अन्य क्रमहरू चाहिँ हाम्रो जारी रहन्छ। अब सम्भव भएसम्म हामी सरकारलाई, अब सरकारले गर्नुपर्ने काम हामीले चाहिँ स्थानीय सरकारले हामीले आफै नै गरिरहेका छौँ। यो बिचमा चाहिँ सरकारले त्यसको हकमा के गर्ने हो गरिदियो भनेदेखि सहज हुन्छ भन्ने मलाई लाग्छ।
हजुर
तर जुन खालको चाहिँ समाचार सम्प्रेषण भएको छ त्यसमा चाहिँ वास्तवमा अलिकति चाहिँ सरकारलाई अलिकति नराम्रो हिसाबले चाहिँ प्रचार गर्ने हिसाबले पनि त्यो समाचार आएको कारणले गर्दा चाहिँ त्यो समाचारमा भएका कुराहरू तथ्यपरक ढङ्गले चाहिँ मिडियाहरूले बाहिर लगिदिनु पर्यो, आम नागरिकको बिचमा लगिदिनु पर्यो भन्ने चाहिँ मेरो आग्रह हो।
हजुर हजुर। अब अलिकति कोरोनाको प्रभावको पनि कुराकानी गरौँ। कोरोनाको प्रभावले विकास निर्माण कति पछि धकेलियो या विकासका गतिविधिहरू चाहिँ कति प्रभावित भए?
होइन, यो विषय त वास्तवमा हेर्नु स्वाभाविक रूपमा हाम्रो यो कोरोनाको कारणले गर्दा हाम्रो गत वर्ष नै सम्पन्न हुनुपर्ने धेरै जस्ता योजनाहरू अहिले पनि हाम्रो चालु स्थितिमा रहेको छ।
हजुर।
किनभने 3 महिना तपाईँको चैतदेखि कोरोना सुरु भयो, त्यसको चाहिँ उसको लागि चाहिँ सरकारले चाहिँ बन्देज लगायो, लकडाउन भयो।
3 महिना लकडाउन रहेको थियो।
त्यसले गर्दाखेरि हाम्रो चैत वैशाख जेठमा जुन काम हुनुपर्थ्यो त्यो काम हुन सकेन। ती कामहरू पनि तपाईँको अधुरै रहेका कामहरू पनि अहिले वास्तवमा चालु स्थितिमा छन्।
हजुर
र हामीले जुन यो आर्थिक वर्षमा जुन निर्णय गरेर कार्यान्वयनका चरणमा पुगेका योजनाहरू पनि हामीले अगाडि बढाउन सकेका छैनौँ।
हजुर
करिबन तपाईँको अहिले हाम्रो नगरपालिकाको 1 अरब तपाईँको चाहिँ 70-80 करोडको चाहिँ योजनाहरू अहिले कार्यान्वयनको चरणमा रहेको कारणले गर्दा हामी चाहिँ वास्तवमा यो विकास योजनाहरू चाहिँ अत्यन्त यो कोरोनाको प्रभावले चाहिँ हामीले समस्या रह्यो।
हजुर हजुर हजुर
र जनताको गुनासो हामीले बर्खामा धेरै कुराहरू बाटो हिलो भयो, बाटो सम्पन्न भएन होइन, निर्माण कार्यहरू चाहिँ अधुरा रह्यो भनेर हामीले गुनासो सुन्यौँ, सुन्नु पनि परिरहेको छ।
हजुर।
र मलाई लाग्छ अब चाहिँ यो कोरोनाको बिचमै, यो महामारीको बिचमा पनि हामी
अहिले पनि रोकिएका छन् या अहिले चाहिँ सुचारू भइसकेका?
होइन, हामीले चाहिँ आंशिक रूपमा सुचारू गरिरहेका छौँ, पूर्ण रूपमा चाहिँ सञ्चालन भइसकेका छैन, तर रोकिया चाहिँ छैन।
जस्तो अब अहिले त अब धेरै काम सुचारू भइसकेको अवस्था छ, सामाजिक दूरी कायम गर्दै जनजीवन चलायमान भइसकेको अवस्था छ भने किन चाहिँ सबै काम सुचारू हुन नसक्नुको कारण चाहिँ के हो?
होइन, सुचारू हुन नसक्नुको कारण चाहिँ यो वास्तवमा वर्षाको कारणले गर्दा पनि सुचारू हुन नसकेको हो।
हजुर
किनभने वर्षा रोकेको त केही दिन मात्रै भयो होइन, तपाईँको असोजको चाहिँ तपाईँको दोस्रो हप्ता तेस्रो हप्तासम्म पनि पर्याप्त मात्रामा दैनिक जस्तो पानी परिरहेको थियो, जसको कारणले गर्दा केही भयो।
हजुर हजुर हजुर
अब यो दसैँको कारणले गर्दा पनि मान्छेहरूको चाहिँ अब जुन मजदुरहरूको चाहिँ अब आफ्नो घरतिर जाने होइन, मजदुरको अभाव रहन सक्छ, काम गर्ने उसको चाहिँ अभाव रहन सक्छ।
हजुर हजुर
अब मलाई लाग्छ यो दसैँ र तिहारपछि छठपछि चाहिँ हाम्रा योजनाहरूका कामहरू चाहिँ अलिकति सशक्त रूपमा अगाडि बढ्छन् भन्ने मलाई लाग्छ।
हजुर हजुर। अब हजुर, अब गत वर्षकै काम प्रभावित भएको कुरा यहाँले भन्नुभयो। अब चालु आर्थिक वर्षमा त अझ सशक्त रूपमा जानुपर्ने अवस्था छ। चालु आर्थिक वर्षका योजना र नयाँ ढङ्गले काम गर्ने योजना चाहिँ के छ नगरपालिकाको?
अनि यस्तो हो, तपाईँलाई मैले के निवेदन गरेँ भने यो सञ्चार माध्यम मार्फतबाट हाम्रा विशेष गरी उपभोक्ताबाट गरिने साना योजनाहरूको हकमा प्रभावित रहेको हो, किनभने गत वर्ष उपभोक्ताबाट गर्ने स्थानीय सहभागिता गर्ने कामहरू चाहिँ हामीले गर्नै सकेनौँ।
हजुर हजुर
हरेक वडाका धेरै जस्ता योजनाहरू चाहिँ बाँकी नै रहे। त्यसपछि हामीले ठुला योजनाहरू विशेष त हामीले नगरपालिकाबाट ठेका प्रणालीबाटै गरेका कारणले गर्दाखेरि चाहिँ ती योजनाको चाहिँ निश्चित अवधि बाँकी नै छ। बाँकी नै रहेको कारणले गर्दा उहाँहरूले अब जुन समय पाउनुभएको छ त्यो समय पाउनुभएको कारणले गर्दा चाहिँ अब यो वर्षमा चाहिँ हाम्रा विगतका वर्षदेखि सुरु भएका योजनाहरू यो वर्ष हामीले सम्पन्न गर्छौँ र यो वर्ष पनि हामीले केही योजनाहरूको ठेकाको कामहरू सम्पन्न भएको छ। ठेकेदारको बिचमा सम्झौता पनि भइसकेको छ। अब उहाँहरूले काम गर्दा आगामी वर्ष यो वर्ष सुरु भएका ठेकाहरू आगामी वर्ष हामीले सम्पन्न गर्छौँ र गत वर्ष उपभोक्ता समितिले गर्न नसकेका योजनाहरूलाई हामीले क्यारी फरवर्ड गरेका छौँ। यो वर्ष पनि हामीले ती योजना सञ्चालन गर्नको लागि आवश्यकता अनुसार बजेट पनि हामीले त्यही ढङ्गले चाहिँ विनियोजन गरेका छौँ र त्यस्ता खालका साना परियोजनाहरू चाहिँ योजनाहरू चाहिँ हामीले अब यो कोरोनाको केही महामारीको बिचमा पनि हामीले सामाजिक दूरी कायम गरेर स्वास्थ्य सम्बन्धी सतर्कता हैन सुरक्षा अवस्था अपनाएर चाहिँ हामी गर्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, जस्तो ठुला योजनाको कुरा गर्दा अहिलेको अवस्थामा के कस्ता ठुला योजना सञ्चालित छन् यो नगरपालिकामा र यहाँ निर्वाचित भइसकेपछि जनप्रतिनिधि आइसकेपछि यो कागेश्वरी मनोहरा नगरपालिकामा कति ठुला योजना चाहिँ सम्पन्न भए? यो अवधिमा?
ठुला योजना भन्नाले अब हाम्रो वास्तवमा नगरपालिकाका सबभन्दा ठुलो योजना भनेको त हाम्रो नगरपालिकाको प्रशासनिक भवनै हो।
हजुर हजुर
तपाईँको करिबन हाम्रो 55 करोडको चाहिँ प्रशासनिक भवन हो।
हजुर
अब यो चाहिँ ठेका प्रणालीमा उसको चाहिँ सबै भइसकेको छ। 35 करोडको हाराहारीमा यो काम अगाडि बढ्ने भएको छ ठेकेदारबाट होइन।
हजुर
सबभन्दा ठुलो हाम्रो नगरपालिकाको गौरवको योजनाभित्र पर्छ।
हजुर
त्यस्तै गरी हाम्रा नगरपालिकाको अन्य योजनाहरू भने पनि योजनाहरू पनि अहिले चाहिँ चालु अवस्थामा छ। जस्तो भद्रवास शहीद आदर्श कलेजको चाहिँ भवन निर्माणको क्रममै छ।
हजुर
त्यसपछि वडा कार्यालयको वडा नम्बर 5 को वडा कार्यालयको भवन सम्पन्न भएको छ।
हजुर
अरू अन्य हाम्रा चाहिँ स्वास्थ्य चौकी र वडा कार्यालयका भवनहरू हाम्रो चाहिँ भर्खर निर्माणको क्रममा सुरु भएका छन्। त्यसपछि विशेषतः हामीले चाहिँ बढी बढी जस्तो सडकलाई हाम्रो नगरपालिकाका विशेष गरी आर्थिक र सामाजिक महत्त्व भएका सडकहरूलाई हामीले विशेष ध्यान दिएका छौँ।
हजुर हजुर
ती योजनाहरू पनि वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म नै सबै योजनाहरू चाहिँ अहिले वास्तवमा निर्माणकै क्रममा छ।
हजुर। अब यो कागेश्वरी मनोहरा नगरपालिकाको कुरा गर्ने हो भने बढी आवश्यकता पनि सडकको छ, केही ग्रामीण भेग केही सहरी भेग भने कतिको सम्पन्न भएका छन् अहिले?
होइन, लगभग तपाईँको अहिले चाहिँ वास्तवमा सम्पन्न नभएका योजनाहरूमा चाहिँ तपाईँको पेप्सीकोला ब्रह्मखेल सडक अब अहिले निर्माणकै क्रममा रहेको छ।
हजुर
यो वास्तवमा हामीसँग सम्बन्धित भन्दा नि केन्द्र सरकारसँग नै सम्बन्धित छ।
हजुर
त्यसै गरी तपाईँको साँखु चाबेल सडक पनि निर्माणकै क्रममा रहेको छ। यो पनि हामीसँग सम्बन्धित भन्दा पनि केन्द्रीय सरकारको योजना भएको कारणले गर्दा हामीसँग सम्बन्ध राख्दैन, तैपनि हामी सरोकार चाहिँ राख्छौँ।
हजुर हजुर
र अरू भनेका चाहिँ तपाईँको जस्तो मानटारबाट मूलपानी हुँदै चाँगु जाने सडक अब यो लगभग लगभग तपाईँको चाहिँ हामीले सम्पन्न भइसकेको योजनाभित्र पर्छ।
हजुर
त्यसपछि कागेश्वरी चक्रपथ हाम्रो अहिले चाहिँ काम चालु अवस्थामा रहेको छ।
हजुर
त्यसै गरी तपाईँको मूलपानी मिलनचोक सडक, थली मिलनचोक सडक त्यो पनि हाम्रो चालु अवस्थामा नै छ। अन्य सडकहरू पनि हाम्रा चाहिँ वास्तवमा 4 करोड 5 करोडसम्मका योजनाका सडकहरू पनि हाम्रो अहिले निर्माणकै क्रममा छन्।
हजुर। यी ठुला योजना जो चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन्, यी कहिले चाहिँ सम्पन्न हुन्छन्, कति समय लाग्छ?
होइन, अहिले मैले तपाईँलाई भन्दाखेरि जस्तो हाम्रो गत वर्ष सुरु भएका टेन्डरका योजनाहरू यो वर्ष हामी सम्पन्न गर्छौँ।
हजुर हजुर
यो वर्ष सुरु भएका टेन्डरका ठेक्का प्रणालीमा गइसकेका योजनाहरू चाहिँ आगामी वर्ष हामीले सम्पन्न गर्छौँ।
हजुर।
र अलिकति लामो समय चाहिँ हाम्रो नगरपालिकाको प्रशासनिक भवनको जुन निर्माणको समय छ त्यो चाहिँ 3 वर्ष रहेको कारणले गर्दा सम्भवतः हाम्रो कार्यकाल सम्पन्न भइसकेपछि त्यो योजना चाहिँ अगाडि बढ्छ।
अलिकति हजुर हजुर। जस्तो अब स्वास्थ्यको कुरा गर्ने हो भने त स्वास्थ्य चौकी भवन निर्माणाधीन रहेका छन्, यहाँले पनि भन्नुभयो, बाटोघाटोको पनि भन्नुभयो। खानेपानीको अवस्था कस्तो छ? अब काठमाडौँ उपत्यकामै हाहाकार रहेको अवस्था छ भने यो नगरपालिकामा के छ अवस्था?
होइन, यस्तो हो, तपाईँले अहिले जुन भन्नुभयो, अब हामी वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकामा हामीले निर्वाचनको क्रममा जनताको बिचमा नगरवासीको बिचमा जाँदाखेरि चाहिँ हामी सम्भव भएसम्म हरेक घरमा चाहिँ खानेपानी पुऱ्याउँछौँ।
हजुर
त्यो पनि तपाईँको चाहिँ शुद्ध खानेपानी पुऱ्याउँछौँ, खानयोग्य पानी पुऱ्याउँछौँ भनेर हामीले जनतामाथि हामीले जनतासँग हामीले प्रतिबद्धता नै जाहेर गरेका थियौँ।
शुद्ध। हजुर हजुर
अब त्यही क्रममा हामी अहिले वास्तवमा डाँछी यो समग्र कागेश्वरी मनोहरा नगरपालिकाभित्र रहेका खानेपानीलाई व्यवस्थित गर्नको लागि हामीले नगर स्तरीय खानेपानी बोर्ड गठन गर्दैछौँ।
हजुर
नगर प्रमुखको अध्यक्षतामा हामी बोर्ड गठन गर्दैछौँ।
हजुर
त्यसको चाहिँ हामीले जस्तो कार्यविधि हामी तयार गर्दैछौँ। त्यो भइसकेपछि हामीले सिङ्गो सङ्घ यो हाम्रो नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मको अहिले चालु अवस्थामा रहेका योजनाहरूलाई एकीकृत गर्ने, यसलाई चाहिँ व्यवस्थित गर्ने त्यो काम चाहिँ हामी गर्छौँ।
हजुर।
पुराना पाइपलाइनहरूलाई चाहिँ फेर्ने, नयाँ पाइपलाइनहरूको विस्तार गर्ने, बस्ती विस्तार भएको ठाउँमा पाइपलाइनको पनि विस्तार गर्ने त्यो काम चाहिँ हामी गर्छौँ।
हजुर।
र अहिले तपाईँलाई मैले भन्नुपर्दा हाम्रो वडा नम्बर 9मा जहाँ घना बस्ती छ त्यो घना बस्तीलाई हामीले आधार मानेर वडा नम्बर 7 र 9लाई भनेर हामीले अहिले काँडाघारी खानेपानी योजना चाहिँ हामीले सुरु गरिरहेका छौँ।
हजुर।
त्यसमा हाम्रो नगरपालिकाको पैसा र तपाईँको चाहिँ तत्सम्बन्धी नेपाल सरकारको पैसा पनि त्यसमा छ।
हजुर।
त्यसै गरी तपाईँको अहिले डाँची भद्रवास खानेपानी योजनाको पनि तपाईँको चाहिँ मुहान सुधारदेखि लिएर होइन खानेपानीका चाहिँ उपहरूलाई चाहिँ वास्तवमा व्यवस्थित गर्ने काम हामी गरिरहेका छौँ।
हजुर हजुर। जस्तो प्रवक्ताज्यूले भन्नुभयो, अब निर्वाचनका बेला बाचा गरेको मध्ये एउटा खानेपानी पुर्याउने, सबै नगरवासीमा खानेपानीको पहुँच पुर्याउने, त्यो पनि शुद्ध खानेपानी, यस्तै अन्य किसिमका विकासका पूर्वाधार पुर्याउने। अब काठमाडौँमा केन्द्रीय राजधानी रहेको जिल्ला, जति केन्द्रीय राजधानी भएको जिल्लाका वासीहरूले जति सेवा सुविधा पाउँथे त्यो त अहिले पाउन सकेका छैनन्। यहाँले पनि अनुभव गर्नुभएको होला, त्यो किसिमले विकास हुन सकेको अवस्था छैन भने बढी समय निर्वाचन भएको बढी समय सकिसकेको छ, अब थोरै समय मात्र बाँकी छ। निर्वाचनमा बाचा गरेका ती प्रतिबद्धताहरू अबको समयमा सक्नुहुन्छ त पुरा गर्न?
होइन, अब यो चाहिँ हामीले वास्तवमा सक्छौँ भन्ने लाग्छ, किनभने हामीले त्यस्तो एकदम ठुला अत्यन्त महत्त्वाकाङ्क्षी हामीले कुनै पनि कुराहरू जनताको अगाडि चाहिँ हामीले जाहेर गरेका थियौँ अनि गरेका छैनौँ।
हजुर। 3 वर्षसम्म त खानेपानीको पहुँचमा त नगरवासीलाई पुर्याउन सक्नु भएको छैन, कसरी?
होइन, यस्तो हो। अब यो चाहिँ तपाईँले अहिले भन्नुभएको सबभन्दा पहिलो कुरो खानेपानी हामी सबै नगरवासीलाई पुर्याउन नसक्नुको होइन।
अझै बाटोघाटोको कुरा गर्ने हो भने त अझै पनि।
अनि तपाईँलाई म भन्छु सिलसिलाबद्ध रूपमा के भन्छु भने हामी नगरपालिकामा निर्वाचित भएर आउँदाखेरिको अवस्थामा नगरपालिकाभित्र रहेका जुन सडक सञ्जालका अवस्थाहरू थिए त्यसलाई वास्तवमा अहिले हामीले त्यसको चाहिँ हामीले हल गरेका छौँ होइन।
हजुर हजुर, केही हदसम्म। हजुर हजुर, तर पूर्ण रूपमा त हुन सकेको अवस्था छैन।
मलाई लाग्छ हामीले लगभग अब पूर्ण रूपमा त त्यो चाहिँ सम्भावना चाहिँ नरहला होइन, अनि त्यो त खेप्नु भएको छ।
तर जनताले शास्ति त अझै पनि खेप्नु परेको छ नि त।
हामी वास्तवमा दुखित पनि छौँ, हामीले जुन ढङ्गले उहाँहरूलाई पुर्याउनु पर्ने सेवा सुविधा पुर्याउन सकेका छैनौँ।
हजुर
खानेपानीका हकमा पनि हामीसँग स्रोतको सुनिश्चितता नभएको कारणले गर्दा हामीले चाहिँ वास्तवमा स्रोतलाई नै व्यवस्थित गर्दैछौँ। सबभन्दा पहिलो कुरो त आम जनताको, आम नगरवासीको घरमा धारा पुर्याउनुको लागि त पानीको स्रोत पनि त चाहियो नि, त्यो स्रोतको चाहिँ वास्तवमा हामीसँग सुनिश्चितता छैन।
हजुर हजुर
अहिले चाहिँ वास्तवमा हामीले तेस्रो चाहिँ स्रोतको सुनिश्चितता हामी गर्दैछौँ।
हजुर
केही ठाउँमा हामीले बोरिङ गर्दैछौँ होइन, केही ठाउँमा हाम्रा पहिला भएका साबिकका जुन पानीका स्रोतहरूलाई व्यवस्थित गर्दैछौँ। त्यो कारणले गर्दा पनि हरेक ठाउँमा पुग्छ भन्ने हामीलाई लाग्छ।
हजुर। जस्तो स्वच्छ हराभरा मनोहराको परिकल्पना पनि गरिएको थियो, कहाँ पुग्यो, कति पुरा भयो?
होइन, तपाईँले हामीले जुन कल्पना गरेका छौँ त्यो कल्पनालाई हामीले वास्तवमा सार्थक ढङ्गले उ गर्नको लागि हामी लागिरहेका छौँ।
हजुर
सबभन्दा पहिलो कुरो त हाम्रो नगरपालिकामा जुन हामीले अभियान चलाएका छौँ, निर्माण भएका घरहरूमा सबै घरहरूले आफ्नो घरमा एउटा चाहिँ बिरुवा रोप्नुहोस्, ठाउँ भएका मान्छेले 3-4वटा बिरुवा रोप्नुहोस् होइन, त्यो हामीले अभियानकै रूपमा सुरु गरेका छौँ।
हजुर
अनि कौशी खेतीलाई हामीले त्यसै ढङ्गले प्रश्रय दिएका छौँ।
हजुर
तपाईँको चाहिँ सामुदायिक वनहरूलाई हामीले चाहिँ प्रश्रय दिएका छौँ होइन।
हजुर
त्यसपछि त्यहाँबाट तपाईँको चाहिँ जुन निजी व्यक्तिका जग्गामा रहेका जग्गा जमिनमा रहेका चाहिँ रुखहरू पनि जथाभावी काट्न दिएका छैनौँ होइन। त्यसले गर्दा हरियाली कायम गर्नको लागि हामीले वास्तवमा ध्यान पुऱ्याएका छौँ।
हजुर
अनि नगरपालिकाभित्र रहेका खाली जग्गाहरूलाई विशेष गरी बगैँचाको रूपमा हामीले चाहिँ गार्डनको रूपमा हामीले गर्नको लागि पनि हामीले हरेक एक वडा एक उद्यानको रूपमा चाहिँ हामीले योजना पनि अगाडि बढाएका छौँ। समग्रमा अब हामी पूर्ण रूपमा सन्तुष्ट त छैनौँ, हुन पनि सकिँदैन होइन।
हजुर।
तर यो बिचमा हामीले यो बिचमा
जस्तो यो विकास गर्न यहाँ त एउटा यो कागेश्वरी मनोहरालाई यस्तो बनाउँछु भन्ने परिकल्पना गरेर निर्वाचनमा आउनुभयो, निर्वाचन जित्नु पनि भएको होला यहाँ लगायत कागेश्वरीका सम्पूर्ण जनप्रतिनिधिले, तर त्यो पुरा गर्न नसक्नुको कारण चाहिँ के हो? मुख्य कारण चाहिँ आफै सन्तुष्ट हुनुहुन्न, यहाँले आफै भन्नुभयो सन्तुष्ट छैनौँ।
होइन पुरा होइन, यस्तो सन्तुष्ट म किन छैन भनेदेखि हामी निर्वाचित भएर आउँदाखेरि हामी जुन ढङ्गले आयौँ, हामीले वास्तवमा हामीलाई आवश्यक पर्ने हाम्रा अधिकार जुन क्षेत्रहरू छन्, हाम्रा जुन छन्, हामीसँग कानुन पनि थिएन होइन।
हजुर हजुर हजुर
हाम्रा जुन अधिकारहरूलाई कार्यान्वयन गर्नुको लागि हामीलाई जुन आवश्यक कानुनहरू पर्थे ती कानुनहरू पनि थिएनन्।
हजुर
हामीले त वास्तवमा स्थानीय स्वायत्त शासन ऐन 2055 जुन हामी निर्वाचित भएर आउनुभन्दा 15-20 वर्ष अगाडि, 20-22 वर्ष अगाडि जुन कानुन थियो त्यही कानुनलाई टेकेर हामी निर्वाचित भएर आएका हौँ।
हजुर
र हामीले पहिलो वर्ष त हामी निर्वाचित भएर आएको पहिलो वर्ष त वास्तवमा हामीसँग कानुन पनि थिएन। त्यसपछि बल्ल स्थानीय सरकार संशोधन ऐन आयो, आइसकेपछि त्यो ऐनबाट हामीलाई जुन खालका अधिकारहरू त्यो ऐनले व्यवस्थित गर्यो, त्यसलाई टेकेर हामीलाई आवश्यक पर्ने ऐनहरू होइन, नियमावलीहरू, त्यसपछि कार्यविधिहरू हामी अहिले भर्खर बनाउँदैछौँ। पहिलो कुरो। दोस्रो कुरो भनेको हाम्रो त नगरपालिका नयाँ नगरपालिका हो, हामीसँग त्यो खालको संरचना पनि थिएन, प्रशासनिक एउटा चाहिँ ऊ पनि थिएन होइन। हामी सबै कुराहरू बनाउनुतिर लाग्यौँ र अहिले चाहिँ वास्तवमा हाम्रो के छ स्थिति भनेको चाहिँ हामी निर्वाचित भएर आउँदा हाम्रो नगरपालिकाको आन्तरिक स्रोत भनेको 2 करोड 2.5 करोड थियो, जुन स्रोतले तपाईँले नेपाल सरकारले दिएको केही अनुदान होइन र त्यो स्रोतबाट यो नगरपालिकाको यो ढङ्गको विकासको कल्पना गर्न सकिँदैन थियो। तर जब हामी निर्वाचित भएर आइसकेपछि हामीले वास्तवमा आन्तरिक स्रोतलाई पनि व्यवस्थित गर्ने काम गऱ्यौँ र जनतालाई चाहिँ वास्तवमा सुविधाजनक हिसाबले कर तिर्ने वातावरण चाहिँ हामीले बनायौँ। किनभने हामी निर्वाचित भएर आउँदाखेरिको अवस्थाकोमा करमा हामीले खासै वृद्धि गरेका छैनौँ, हामीले दायरा मात्रै बढायौँ, हामीले आन्तरिक स्रोतलाई व्यवस्थित गर्ने काम गऱ्यौँ। नेपाल सरकारले पनि हामीलाई दिने स्रोतहरूको चाहिँ अलिकति केही व्यवस्थित गर्यो, थप पनि गर्यो।
हजुर, जस्तो अब जनताको आर्थिक अवस्था माथि उकास्नको निम्ति चाहिँ कस्ता कार्यक्रम अघि सार्नु भएको छ?
होइन, यस्तो जनताको आर्थिक अवस्था माथि उठाउनको लागि चाहिँ हामीले विशेष गरी महिलाहरू होइन, गृहिणी महिलाहरूलाई, त्यसपछि तपाईँको चाहिँ दलित युवाहरूलाई, त्यसपछि त्यहाँबाट तपाईँको जनजातिहरूलाई लक्षित गरेर यो वर्षदेखि हामीले नयाँ कार्यक्रमहरू, उत्पादनमुखी कार्यक्रमहरूमा त्यो लगानी गर्ने हिसाबले हामीले बजेट विनियोजन पनि गरेका छौँ। प्रदेश सरकारले पनि वास्तवमा बजेट राखेको छ यो वर्ष। यो वर्ष चाहिँ हामी प्रदेश सरकार र हाम्रो नगरपालिकाको बीच समन्वय गरेर वित्तीय संस्थाहरूलाई पनि त्यसमा चाहिँ एउटा चाहिँ समावेश गरेर चाहिँ हामी विशेष गरी जनजाति र दलितहरू जो युवाहरू विशेष गरी बेरोजगार रहनुभएको छ अनि यो विदेशमा रहनुभएको, रोजगारीको लागि विदेश जानुभएको, कोरोनाको कारणले गर्दा यहाँ स्वदेश फर्किनु भएको र बेरोजगार अवस्थामा रहनुभएको युवाहरूलाई पनि लक्षित गरेर चाहिँ हामीले यो केही नयाँ कार्यक्रमहरू चाहिँ लिएर आउँदैछौँ, जुन कार्यक्रमले उहाँहरूको आय आर्जन पनि हुने।
नयाँ कार्यक्रम अन्तर्गत के पर्छ छोटकरीमा?
नयाँ कार्यक्रम अन्तर्गत चाहिँ हामीले के गर्नु खोजिरहेको छौँ भने कृषिलाई व्यावसायिक कृषि कार्यक्रमहरूलाई अगाडि बढाउने, त्यसमा पशुपालन जस्तो चाहिँ तपाईँको कुखुरा पालन लगायतका कामहरूलाई पनि हामीले त्यसलाई सपोर्ट कार्यक्रमको
जस्तो अहिले काठमाडौँ उपत्यकामा सहरीकरण बढ्दो रहेको छ, खण्डीकरण लगायत यस्ता किसिमका समस्याहरू, जग्गाको खण्डीकरण हुन त अहिले केन्द्रीय सरकारले रोकेको अवस्था छ, त्यही पनि यस्ता किसिमका समस्या छन्, बढ्दो सहरीकरण छ। यस्ता समस्याका बावजुद कृषिमा चाहिँ युवालाई आकर्षण गर्न सकिन्छ?
होइन, यस्तो हो, अब यो चाहिँ त वास्तवमा केही समयको लागि मात्रै हो हाम्रो नगरपालिकामा युवालाई कृषिमा आकर्षित गर्ने भन्ने कुरो। यो पछाडि पछिको समयमा चाहिँ त्यति रहँदैन, किनभने तपाईँको तीव्र रूपमा सहरीकरण भइरहेको अवस्था भएको कारणले गर्दा पछि भरपर्दो र दीर्घकालीन रूपमा युवालाई चाहिँ समावेश गर्न सक्ने भनेको चाहिँ हाम्रो पर्यटन क्षेत्र हो। विशेष गरी माथिल्लो भाग छ हाम्रो गागलको माथिल्लो भाग होइन, त्यसलाई हामीले पर्यटन क्षेत्रको रूपमा हामीले विकास गर्न सक्छौँ र युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्न सक्छौँ। र अर्को भनेको तपाईँले अहिले भनेको कुरो चाहिँ अब मैले चाहिँ किन सम्भव देख्दिनँ हाम्रो नगरपालिकामा भने अब हाम्रो नगरपालिकाको वडा नम्बर 4, 5, 6 र 7 मा रहेको मनराको जुन फाँट छ, कृषि योग्य फाँट छ, त्यसमा तपाईँको चाहिँ नेपाल सरकारले नै उपत्यका विकास प्राधिकरणले नै स्मार्ट सिटीको रूपमा त्यो सहरको चाहिँ डेभलप गर्ने हिसाबले डिपिआर तयार गरेर तपाईँको चाहिँ अनुमोदनको लागि अन्तिम चरणमा पुगिरहेको छ र अब मलाई लाग्छ केही समयमा क्याबिनेटबाट निर्णय हुँदैछ भन्ने कुरो मैले जानकारी पाएको छु। अर्को भनेको अब जुन बागमतीको जुन फाँट छ त्यो फाँटमा पनि हामीले 3टा नगरपालिकाको सहकार्यमा हामीले भर्खर अनुमति पनि प्राप्त गरिसकेका छौँ उपत्यका विकास प्राधिकरणबाट र हामीले चाहिँ एउटा आयोजना पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4, गोकर्णेश्वर नगरपालिकाको 1, 2 र 4, त्यसपछि शङ्करापुर नगरपालिकाको वडा नम्बर 9 का भागहरूलाई हामीले नयाँ ढङ्गले बस्ती विकासको लागि चाहिँ हामीले योजना अगाडि बढाएका छौँ। अब यहाँ के रहन्छ भनेदेखि अब तपाईँको चाहिँ एकै ढङ्गले खेतीको कृषि व्यवसाय गर्नको लागि यो ठाउँ चाहिँ उपयुक्त हो कि होइन भन्ने कुरो पनि हुन्छ। उपयुक्त हुन सक्ला, तर के हुन्छ भने यहाँको मान्छेको क्रय शक्ति र आवश्यकताले गर्दाखेरि अब यहाँका वास्तवमा मान्छेहरूसँग अब पर्याप्त मात्रा जग्गा जमिनहरू छैन होइन, हिजोको अवस्था होइन। त्यो जग्गा जमिनबाट उहाँहरूले चाहिँ आय आर्जन गर्न सक्नुहुन्न। अब उहाँहरूको चाहिँ घरको आवश्यकता र यहाँको आवश्यकताले गर्दा उहाँहरूले बिक्री गर्ने हो। अब माथिल्लो जग्गा घर बनिसकेको हुन्छ, उहाँसँगै जोडिएको जग्गा घर बनिसकेको हुन्छ, वरिपरि जम्मै घर बनिसकेको छ, बिचको चाहिँ केही जग्गाहरू चाहिँ यो खेतीयोग्य भनेर राख्दाखेरि त्यो वास्तवमा न्यायसङ्गत पनि नहोला। र अर्को कुरो भनेको चाहिँ अब जुन ढङ्गको चाहिँ हाम्रो चाहिँ संरचना नगरपालिकाभित्रको छ त्यो हिसाबले पनि अब चाहिँ वास्तवमा त्यसलाई चाहिँ व्यावसायिक ढङ्गले लिएर जानुपर्छ।
हजुर
अब कृषि होइन, त्यसलाई चाहिँ आधुनिक सहरकै रूपमा अगाडि बढाउनुपर्छ भन्नेमा हामी लागेका छौँ।
हजुर हजुर। अलिकति शिक्षाको पनि कुरा जोडौँ छोटकरीमा, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। शिक्षामा ठुलो प्रभाव परेको अवस्था छ कोरोनाका कारण। यो कागेश्वरी मनोहरा नगरपालिकाले केही समय अगाडि विद्यालय सुचारू गर्ने पनि योजना बनाएको थियो, तर कोरोनाका कारण प्रभावित भएको अवस्था छ। र अबको अवस्थामा चाहिँ शिक्षालाई कसरी अगाडि बढाउने र कस्ता किसिमका गतिविधिहरू गरिरहनु भएको छ?
अनि यस्तो हो, तपाईँको यो कोरोनाको बेलामा पनि निजी क्षेत्रका होइन संस्थागत विद्यालयहरूले आफ्नो साधन र स्रोतलाई अधिकतम प्रयोग गरेर उहाँहरूले अनलाइन कक्षा चलाउनु भयो, जसको कारणले गर्दा विद्यार्थीहरूलाई, ती स्कुलका विद्यार्थीहरूले घरमै बसेर पठन पाठनमा सहभागी बन्नुभयो होइन, उहाँहरू बाहिर निक्लिनु पनि भएन, आफ्नो घरमा अनुशासित ढङ्गले रहनुभयो।
हजुर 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 हजुर
अब रह्यो समस्या कहाँ देखियो भने सामुदायिक क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूको हकमा चाहिँ समस्या देखियो।
हजुर
अब सामुदायिक स्कुलहरूले अनलाइन कक्षा सञ्चालन गर्न सक्नु पनि सक्नु भएन, सबै स्कुलहरूले सक्दा पनि सक्नु भएन, साधन र स्रोत त्यो ढङ्गले हामीले उपलब्ध गराउन पनि सकेनौँ, एउटा कुरो।
हजुर हजुर
दोस्रो कुरो, स्कुलहरूलाई हामीले त्यो उपलब्ध गराए पनि ती विद्यार्थीहरूलाई त्यो खालको चाहिँ भनौँ न अब तपाईँको चाहिँ घरमा सबै कुराहरू व्यवस्था गर्न सक्ने स्थिति पनि थिएन।
हजुर
तिनले गर्दाखेरि अधिकांश विद्यार्थीहरू चाहिँ घरमै बस्ने, बाहिर चाहिँ निक्लिने, जथाभावी चाहिँ मान्छेहरू चाहिँ ग्रुप बनाएर हिँड्ने भएको कारणले गर्दा चाहिँ हामीले होइन सामाजिक दूरी कायम गरेर स्वास्थ्य सम्बन्धी सतर्कता अपनाएर सामुदायिक स्कुलमा पनि मिलाएर चाहिँ गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले सोच बनाएर केही प्रयत्न सुरु गऱ्यौँ।
हजुर
तर त्यसले चाहिँ के देखियो भन्दाखेरि जुन सङ्क्रमणको दर बढ्दै गयो, त्यसले गर्दा स्कुलहरूमा त्यो सङ्क्रमण चाहिँ प्रवेश गर्यो भनेदेखि त झन् भयावह स्थिति रहन्छ भनेपछि हामीले यसलाई चाहिँ नेपाल सरकारकै निर्णयमा बन्द गरिदियौँ।
हजुर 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 हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा केही छुटेका कुरा छ भने छोटकरीमा भनिदिनु।
होइन, अब यो वास्तवमा छुट्न त धेरै कुराहरू छुटेका हुन सक्छन् होइन, मैले धेरै कुराहरू चाहिँ यो टेलिभिजन मार्फतबाट मैले नगरवासीको बिचमा जानकारी गराउनु पर्छ।
हजुर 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 हजुर, छोटो समयमा।
म छोटो समयमा अहिले के भन्छु भनेदेखि तपाईँहरू पूर्ण रूपमा आशावादी रहनुहोस्। हामी नगरपालिका बिहान दिनरात हामी काममा व्यस्त रहेका छौँ।
हजुर
यो कोरोना वास्तवमा कसैलाई पनि छोड्दैन, यसले धनी गरिब भन्दैन होइन।
हजुर
त्यसपछि त्यो कारणले गर्दा विकास भनेको बिस्तारै हुन्छ, हामी गर्न प्रतिबद्ध छौँ। तर विकासलाई भन्दा पनि अहिले स्वास्थ्यलाई तपाईँहरूले ख्याल गरिदिनु होला। तपाईँको काम नभइकन, अत्यावश्यक काम नभइकन घरबाट बाहिर ननिक्लिदिनु होला।
हजुर
आफ्ना बालबच्चाहरूलाई चाहिँ वास्तवमा स्वास्थ्य सम्बन्धी ऊहरू चाहिँ पालना गरिदिनु होला, ख्याल गरिदिनु होला।
हजुर
र यो दसैँ यो वास्तवमा हाम्रो हिन्दूहरूको महान चाड हाम्रो नजिकै छ, बडा दसैँ, शुभ दीपावली, छठ पर्व लगायतका पर्वहरू हाम्रो चाहिँ घर आँगनमा छ।
हजुर हजुर हजुर
हामीले वास्तवमा यो वर्ष घर परिवारभित्र मात्रै सीमित भएर चाहिँ चाड मनाउँ, उत्साहजनक मनाउँ र स्वस्थ रहौँ भन्दै म विजयादशमी, शुभ दीपावली, छठ पर्वको चाहिँ सिङ्गो नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट सम्पूर्ण नगरवासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हजुर
धन्यवाद।
हस् प्रवक्ताजी, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो विशेष कुराकानीसँगै आजको लागि स्थानीय विकासबाट म शान्ति गिरी बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।